हेलो एभ्रिवान, नमस्ते एन्ड welcome DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु 2081 सालमा कोशी प्रदेशमा अनिवार्य सामाजिक अध्ययनतर्फ सोधेको, यानिबीले सोधेको कक्षा 10 को सम्पूर्ण अनिवार्य सामाजिक अध्ययनको सम्पूर्ण समाधान लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। सँगसँगै च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने DKP official YouTube च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनतर्फ म अगाडि बढ्न चाहेँ। Okay, let's go. समूह क अन्तर्गत तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस् भनेर 1 मार्क्सको 11वटा प्रश्न, जस अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ, सामाजिकरणका कुनै दुईवटा माध्यम लेख्नुहोस् जसका दुईवटा माध्यमहरू परिवार र विद्यालय रहेका छन्। सँगसँगै अन्य पनि लेख्न सक्नुहुनेछ यहाँहरूले। त्यसैगरी 2मा दिगो विकासका आयाम र विकासका गतिविधि बीचको अन्तर्सम्बन्ध एक वाक्यमा उल्लेख गर्नुहोस्। दिगो विकासका आयाम आर्थिक सामाजिक वातावरणले विकासको गतिविधिलाई दीर्घकालीन र समावेशी बनाउन मार्गदर्शन गर्छ। त्यसैगरी 3मा मानव बेचबिखन विरुद्ध जनचेतना जगाउने एउटा नारा तयार पार्नुहोस् भनेको छ। मानव बेचबिखन रोक्ने सचेतना फैलाउने, यसलाई टेम्प्लेटको रूपमा पनि देखाउन सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 4मा घरेलु हिंसाबाट हुन सक्ने कुनै दुईवटा असरहरू लेख्नुहोस् भनेको छ। एक मानसिक तनाव हुन्छ, अर्को पारिवारिक विखण्डन हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5मा दोस्रो विश्वयुद्धको तत्कालीन कारण लेख्नुहोस् भन्छ। जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्नु है 1 सेप्टेम्बर 1939मा। त्यसै गरी 6मा जनआन्दोलन 2062-63 का उपलब्धिमध्ये सबैभन्दा महत्त्वपूर्ण उपलब्धि केलाई ठान्नुहुन्छ, आफ्नो तार्किक धारणा प्रस्तुत गर्नुहोस् भनेको छ। गणतन्त्र स्थापना नै सबैभन्दा महत्त्वपूर्ण हो, किनभने यसले जनताको सर्वोच्चता स्थापित गर्यो। त्यसै गरी 7मा साधारण सेयर र अग्राधिकार सेयर बीच एउटा भिन्नता प्रस्तुत गर्नुहोस्। साधारण सेयरले मताधिकार दिन्छ, तर अग्राधिकार सेयरले लाभांशमा प्राथमिकता दिन्छ। त्यसै गरी 8मा तपाईँले लगाउने कपडा किन्दा कुन प्रकारको कर तिर्नु भएको हुन्छ लेख्नुहोस् भन्छ। मूल्य अभिवृद्धि कर भ्याटको चाहिँ के गरेको हुन्छ हामीले प्रयोग गरेका हुन्छौँ। त्यसै गरी प्रश्न नम्बर 9मा विश्व स्वास्थ्य सङ्गठन WHO को एउटा कार्य लेख्नुहोस्। विश्वव्यापी स्वास्थ्य नीति निर्माण गर्नु के हो त WHO को चाहिँ मुख्य कार्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10मा समसामयिक घटनाको जानकारीले हाम्रो जीवनमा कसरी सहयोग पुग्छ एक उदाहरण दिनुहोस् भनेको छ। र बाढीको समाचारले हामीलाई के गर्ने त, बाढीको समाचारले हामीलाई सुरक्षित स्थानमा जान चाहिँ तयार गर्छ है। जस्तो बाढीको समाचार आयो भने त्यसले चाहिँ हामीलाई सुरक्षित स्थानमा जान चाहिँ के गर्छ, तयार गर्छ। त्यसै गरी प्रश्न नम्बर 10मा स्वास्थ्य जीवनशैली अपनाउन तपाईँले अपनाउनु भएको एउटा उपाय लेख्नुहोस् भन्छ। नियमित के गर्ने त साथीहरू, व्यायाम गर्ने। त्यसै गरी समूह ख अन्तर्गत तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। 10मा विविधतामा एकता हाम्रो पहिचान हो, यसलाई प्रवर्धन गर्न समाजको भूमिका कस्तो हुनुपर्छ, आफ्नो विचार 4 बुँदामा प्रस्तुत गर्नुहोस् भनेको छ। विभिन्न संस्कृतिको सम्मान र प्रदर्शन गर्ने मेला आयोजना गर्नुपर्छ। सामुदायिक संवाद मार्फत एकताको भावना बढाउनुपर्छ। शिक्षामा विविधताको महत्व समावेश गर्नुपर्छ। त्यसै गरी सबै समुदायलाई समान अवसर प्रदान गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, नेपालमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये कुनै एक आयोजनाको परिचय दिई दुईवटा महत्व दर्शाउनुहोस् भनेको छ। परिचय, माथिल्लो तामाकोशी जलविद्युत आयोजना 456 मेगावाट क्षमताको स्वदेशी लगानीको ठूलो आयोजना हो र यसको महत्व भनेको विद्युत आपूर्ति बढाएर लोड सेडिङ घटाउने र आर्थिक विकासमा चाहिँ योगदान पुर्याउने। त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ, ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व शीर्षकमा कुनै एक राष्ट्रिय पत्र पत्रिकाको लागि सम्पादकीयको नमुना तयार पार्नुहोस् भन्छ। ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व, ज्येष्ठ नागरिक हाम्रो समाजको आधार हुन् है, उनीहरूको अनुभव र योगदानले हामीलाई यहाँसम्म ल्याएको छ, तर आज उनीहरूको स्वास्थ्य, सम्मान र सुरक्षाप्रति हाम्रो ध्यान कमजोर बन्दै गएको छ। सरकारले ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य सेवा र सामाजिक सुरक्षा भत्ता प्रभावकारी बनाउनुपर्छ। हामी सबैले उनीहरूलाई समय, सम्मान र सहयोग दिएर आफ्नो दायित्व पूरा गर्नुपर्छ। यो हाम्रो कर्तव्य मात्र होइन, संस्कार पनि हो भनेर तल पत्रिकाको नाम लेखे, माथि चाहिँ कुन ठाउँबाट हो है त्यो लेख्न सक्नुहुनेछ यहाँहरूले। ठिक छ। त्यसै गरी प्रश्न नम्बर 15मा नारी दिवसलाई समय सान्दर्भिक र अर्थपूर्ण बनाउन के के कुरामा ध्यान दिनुपर्ला 4 बुँदामा तपाईँको विचार प्रस्तुत गर्नुहोस् भनेको छ। लैङ्गिक समानताको सन्देश फैलाउन जागरुकता कार्यक्रम गर्नुपर्छ। महिलाको शिक्षा र रोजगारीमा पहुँच बढाउने नीति ल्याउनुपर्छ। हिंसा र विभेद विरुद्ध ठोस कदम चाल्नुपर्छ। महिलाको नेतृत्व र सहभागितालाई प्रोत्साहन गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 16मा रहेको छ साथीहरू, मानव बेचबिखन सामाजिक अपराध हो, यस कथनलाई पुष्टि गर्न आफ्नो विचार 4 बुँदामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो व्यक्तिको स्वतन्त्रता र सम्मानमाथि आक्रमण गर्छ। यसले समाजमा गरिबी र असमतालाई बढावा दिन्छ, पीडितको शारीरिक र मानसिक शोषण हुन्छ। त्यसैगरी सामाजिक संरचना विश्वासमा के हुन्छ त कमजोर हुन्छ भनेर बुझ्ने। त्यसैगरी 17मा उपभोक्ता शिक्षाको आवश्यकता 4 बुँदामा स्पष्ट पार्नुहोस्। गुणस्तरीय सामान छनौट गर्न सिकाउँछ है। त्यसैगरी ठगी र शोषणबाट जोगिन सहयोग गर्छ, बजेट व्यवस्थापनमा मद्दत गर्छ। त्यसैगरी अधिकार जिम्मेवारीबारे सचेत बनाउँछ। त्यसैगरी प्रश्न नम्बर 18मा प्राकृतिक विपद न्यूनीकरणका लागि अपनाउनु पर्ने 4 सावधानी उल्लेख गर्नुहोस् भनेको छ। बस्ती जोखिम क्षेत्रबाट टाढा राख्ने, पूर्व सूचना प्रणाली विकास गर्ने, त्यसैगरी वन जंगल संरक्षण गर्ने, आपतकालीन तयारी योजना बनाउने। 19मा सूचना प्रविधिको माध्यमबाट शिक्षण भन्ने शीर्षकमा एक पत्र पत्रिकाका लागि समाचारको नमुना तयार पार्नुहोस् भनेको छ। सूचना प्रविधिको माध्यमबाट शिक्षण, काठमाडौँ चैत 13। सूचना प्रविधिको प्रयोगले नेपालको शिक्षण प्रणालीमा क्रान्ति ल्याइरहेको छ। इन्टरनेट र डिजिटल उपकरण मार्फत विद्यार्थीले घरमै बसेर पढ्न सक्ने भएका छन्। विशेषज्ञहरूका अनुसार अनलाइन कक्षा र शैक्षिक एपले ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई पनि गुणस्तरीय शिक्षा प्रदान गर्न सहयोग पुर्याएको छ, तर इन्टरनेटको पहुँच र प्राविधिक ज्ञानको अभाव चुनौती बनेको छ भनेर बुझ्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 20मा जनसङ्ख्या वृद्धि दर घट्दा पर्न सक्ने प्रभाव नेपालको पछिल्लो जनगणनाका आधारमा स्पष्ट पार्नुहोस् भन्छ। श्रम शक्ति घट्दा आर्थिक उत्पादनमा कमी आउन सक्छ, ज्येष्ठ नागरिकको संख्या बढ्दा सामाजिक सुरक्षामा दबाव पर्छ। त्यसैगरी युवा जनसङ्ख्या कम हुँदा नवपरिवर्तनमा असर पर्छ, ग्रामीण क्षेत्रमा जनसङ्ख्या घट्दा कृषि प्रभावित हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसैगरी प्रश्न समूह ग अन्तर्गत तलका प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ। 21मा मानव अधिकारको क्षेत्रमा धेरै सङ्घ संस्था कार्यरत हुँदाहुँदै पनि मानव अधिकार उल्लङ्घनका घटना किन भइरहेका होलान्, मानव अधिकार उल्लङ्घन न्यूनीकरण गर्न के सुझाव दिनुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ। कारण अन्तर्गत मानव अधिकार उल्लङ्घनका घटना अझै भइरहनुको कारण कानुनको प्रभावकारी कार्यान्वयन नहुनु हो। गरिबी, अशिक्षा, सामाजिक विभेदले पनि यस्ता घटना बढाइरहेका छन्। साथै सङ्घ संस्थाहरूबीच समन्वयको कमी र राजनीतिक हस्तक्षेपले समस्या जटिल बनेको छ भनेर हामीले बुझ्नु पर्यो। यसको सुझाव अन्तर्गत मानवाधिकार सम्बन्धी कानुन कडाइका साथ लागू गर्नुपर्छ, शिक्षा मार्फत जनचेतना फैलाउनुपर्छ, पीडितलाई तत्काल न्याय र सहयोग प्रदान गर्नुपर्छ। त्यसैगरी सङ्घ संस्थाहरूबीच सहकार्य र निगरानी बढाउनुपर्छ भनेर बुझ्नुपर्छ। त्यसैगरी प्रश्न नम्बर 22मा पृष्ठ भरिने गरी नेपालको नक्सा बनाएर निम्न तथ्यलाई उपयुक्त सङ्केत प्रयोग गरी भन्नुहोस्, जस्तो बर्दिया राष्ट्रिय निकुञ्ज, कोशी प्रदेश, राराताल, पशुपति मन्दिर भनेको छ। साथीहरू, यहाँहरूलाई नेपालको नक्सा मैले चाहिँ यसरी प्रस्तुत गरेको छु है साथीहरू, जसमा बर्दिया राष्ट्रिय निकुञ्ज साथीहरू है, बर्दिया राष्ट्रिय निकुञ्ज तराई बर्दिया जिल्लामा पर्छ। अब टक्क लाएर तराईको बर्दिया जिल्लामा टक्क लाएर के गर्ने त देखाउने बर्दिया राष्ट्रिय निकुञ्ज है। त्यसै गरी अर्को चाहिँ कोशी प्रदेश पूर्वी नेपाल तराईदेखि हिमालसम्म फैलिएको छ भनेर बुझ्ने। त्यसै गरी राराताल देखाउने साथीहरू, त्यहाँ देखाउने है त। राराताल चाहिँ मुगु जिल्लामा छ, उत्तर पश्चिमी हिमाली क्षेत्रमा। हेर्ने यहाँ नक्सामा टक्क लाएर कहाँ छ है राराताल। त्यसै गरी पशुपतिनाथ मन्दिर चाहिँ काठमाडौँ उपत्यका मध्य भागमा रहेको छ है त। पशुपति मन्दिर चाहिँ काठमाडौँ जिल्लाको ठ्याक्क लाएर त्यहाँ चाहिँ देखाउने, ठिक छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 23मा प्रथम विश्वयुद्धको आर्थिक राजनीतिक प्रभाव उल्लेख गरी प्रथम विश्वयुद्धमा नेपालको भूमिका प्रस्तुत गर्नुहोस् भन्छ। आर्थिक प्रभाव प्रथम विश्वयुद्धले विश्व अर्थतन्त्रमा ठूलो धक्का पुर्यायो, व्यापार घट्यो, युरोपमा आर्थिक सङ्कट निम्त्यो। राजनीतिक प्रभाव युद्धपछि साम्राज्यहरू विघटन भए, नयाँ राष्ट्रहरू बने, भर्साइल शान्तिले जर्मनीलाई कमजोर बनाए। नेपालको भूमिका नेपालले बेलायतलाई समर्थन गर्दै गोर्खा सैनिक पठायो, जसले युद्धमा महत्त्वपूर्ण योगदान पुर्यायो र नेपाल बेलायत सम्बन्ध के गरायो त अझ बलियो बनायो। त्यसै प्रश्न नम्बर 24मा राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणमा बैंक तथा वित्तीय संस्थाको भूमिका र चुनौती शीर्षकमा एउटा लेखको नमुना तयार पार्नुहोस् भनेको छ। राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणमा बैंक तथा वित्तीय संस्थाको भूमिका र चुनौती। बैंक तथा वित्तीय संस्थाहरू राष्ट्रको आर्थिक र सामाजिक विकासका मेरुदण्ड हुन्। यिनले बचत सङ्कलन, ऋण प्रवाह र लगानी मार्फत आर्थिक गतिविधि बढाउँछन्। उद्यमशीलताको विकास, रोजगारी सिर्जना र गरिबी है के गर्छ त साथीहरू निवारणमा यिनको योगदान महत्त्वपूर्ण छ। उदाहरणका लागि सहकारी र लघुवित्तले ग्रामीण क्षेत्रमा आर्थिक पहुँच पुर्याएका छन्, तर चुनौतीहरू पनि छन्। पहिलो, ग्रामीण क्षेत्रमा वित्तीय पहुँच अझै सीमित छ। दोस्रो, उच्च ब्याजदर र ऋणको दुरुपयोगले समस्या निम्ताएको छ। तेस्रो, प्राविधिक विकासमा पछाडि रहँदा डिजिटल बैंकिङ विस्तारमा कठिनाई छ। चौथो, नियामक निकायको कमजोर अनुगमनले जोखिम बढाएको छ। यी चुनौती समाधान गर्न सरकार र वित्तीय संस्थाले सहकार्य गर्नुपर्छ, वित्तीय साक्षरता बढाउनुपर्छ र प्रविधिको प्रयोगमा जोड दिनुपर्छ। तब मात्र यिनले राष्ट्रको रूपान्तरमा प्रभावकारी भूमिका खेल्न सक्छन् भनेर यसरी हामीले के गर्न सक्छौँ साथीहरू, लेख्न सक्छौँ। साथीहरू, अन्तिम समय आइपुग्दा यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो राम्रो लागेको छ भने डिकेपी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। सँगसँगै यहाँहरूको साथीहरूलाई समक्ष यो भिडियो पुर्याउन चाहिँ यहाँहरूलाई म अनुरोध गर्दछु, किनभने यहाँहरूको थोरै मायाले गर्दा मलाई थप यस्तै यस्तै भिडियोहरू बनाउन चाहिँ हौसला मिल्नेछ भन्दै आजको भिडियो सेसनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। Okay, bye, see you next video.